भक्तपुरको सबभन्दा ठुलो पोखरी सिद्धपोखरी तपुखुको अवस्था दुःख लाग्दो छ, तर यसरी निर्माण पनि भइरहेको छ। स्थानीय हरूको सहभागिता, यहाँ माछा पनि मरिरहेको अवस्था। र अहिले सिद्धपोखरीको पूर्वी भेगमा यस प्रकार हामी देख्न सक्छौँ। यो पोखरीको पानी नजिकैको भाजे पोखरी र नपुखुमा पनि लगिरहेको र यस प्रकार पर्खाल पनि बनिरहेको अवस्था छ। महिलाहरूको पनि सहभागिता उत्तिकै छ यो निर्माण कार्यमा। र पोखरीको उत्तरी भेगमा छु म अहिले पनि फेरि पूर्वी भेगबाट नै पूर्व उत्तर भन्नुपर्छ। अब फेरि म पूर्वबाट नै अथवा ढोकातिर नै छु म। र अब यसरी पूर्वबाट हामी फेरि उत्तरतिर नै तपाईँलाई देखाउँदैछु भने अब भने मध्य भागमा दक्षिणी भेगबाट हेर्दाखेरिको आकर्षण सिद्धपोखरीको वास्तविक सौन्दर्य यसरी हामी दर्शन गर्न सक्छौँ। र यो उत्तरी भेगको बिग्रेको भाग देखाइसकेपछि पानी फेरि सम्भवतः यो भाजे पोखरीमा लगेको हुनुपर्छ। र पूर्वतिर हेर्दा निर्माण कार्य अन्तर्गत अब फेरि हामी पश्चिमबाट यसरी पोखरीको सौन्दर्य, उत्तरीबाट अथवा भनौँ उत्तरी भेगतिर यसरी देख्न सक्छौँ हामी। उत्तरी भेगबाट सिद्धपोखरीको जुन मौलिक सुन्दरता छ, जो कोही पनि मोहित छ। आशा गरौँ यो एक महिनाभित्र सकाउने योजना रहेको छ, तर नसकेला भन्ने पनि कुरा यहाँ आएको छ अहिले बर्सातको समय भएको कारणले। आशा गरौँ अब यो जुन अघि मैले पर्खाल देखाएको थिएँ, यो पर्खालमा पनि कालो माटो राख्नुपर्छ भन्ने कुरा आएको छ, पानी चुहिन नदिनको लागि। र भक्तपुर नगरपालिकालाई पनि हामीले मुरी मुरी धन्यवाद दिनैपर्छ।
नमस्कार, म मङ्गलेश्वर डोजु। मङ्गलेश्वर डोजु नामक फेसबुक पेजमा फलो गर्नुहोला र मङ्गलेश्वर डोजुको युट्युब च्यानललाई पनि सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्नुहोला।